हेलो एभ्रिवान, आज चाहिँ बमडिलामा घाम लागिरहेछ हो साथीहरू, झिलिमिली लागेछ। हामी चाहिँ वकमा गएको, आमा छोरा अझै अनि बुवासँग परसम्म जाने, त्यहाँबाट उता हिँड्ने हामी। कस्तो गरम भयो, म चाहिँ स्वेटर बोकेको छु, जाडो भइहाल्छ अहिले एकछिन घाम हरायो भने हो। त्यही भएर हामी चाहिँ बुवाको गाडीमा जाने। त्यो तललाई चाहिँ के भन्छ अरे?
सेरा बस्ती।
ए सेरा बस्ती, म त शेरगाउँ भन्दो रहेछु।
त्यो मुनि सेकेन्ड ह्यान्ड भन्दा त यही केटीकोमा राम्रो छ कपडाहरू।
कस्तो दामी।
म त्यहाँ पसेर पनि आएको त
तल चाहिँ गाउँ छ है।
म त मजबुरी भएर ल्याएको।
हिजोकै जग्गा आइपुग्यो हामीहरू चाहिँ साथीहरू। माथि जाने भनेको थियो, फेरि टाइमै 4 बज्नु आँटेछ भने अब फेरि तलै गएको। मम्मीहरू चाहिँ दोकान पस्नु भएको छ। आज आलु पार्टी छ हाम्रो। बाबुलाई चिन्ना बाबु भनेको छुँदैन, मुख पक पक गर्दैछ। हाम्रो चाहिँ आज गाइस आलु पार्टी छ। यहाँ चाहिँ टिम्बुर र अनि खोर्सानी कुटेर आलु खान्छ, कस्तो मिठो हुन्छ हो। आज चाहिँ हाम्रो आलु पार्टी छ। आएको आलु खानु है। के अन्त कहाँ छ त खोर्सानी?
खोर्सानी भयो।
हाम्रो चाहिँ आज आलु पार्टी छ हो। म चाहिँ मेरो साथी हो,
आलु पार्टी, आलु पार्टी हो। अनि अनुहारभर्ती पत्ता बोकेर।
खेलिरहेको छ यहाँ।
आलु खाने, आलु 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 दिने अरे, ऊ आलु दिने अरे, आलु दिने अरे, उसले नभए दिन्न ठिक छ।
हामी चाहिँ अब आलु खाने।
तर पिक्ने अरे नि के हुँदैन।
ल अनुजा, ल ल अनुजा।
अनुजा,
चल आलु खा ल।
तिमी त के खाने? आलु खाने?
बस म त हिर्काइदिन्छु अहिले, म ड्याम्मै हिर्।
भालु खाने? भालु। हाम्रो चाहिँ आलु आइसकेको छ हो, अब चाहिँ हामी खाने।
लोचा
नि बाबा, तिमी खाने आलु?
धेर पार्टी।
मलाई के आलु
के भयो गरे त तिमीले त? ए ए ए हुँदैन है, ल।
कहाँ जान्छु भन्दै बिचरा हाम्रो अर्को
छैन, पिरो पिरो हुँदैन, पानीको बात गरेको भए तर यहाँ बस।
मान्छे अरे छ है आलु।
आलु खा आलु।
खोइ कहाँ गयो? म पक्रिदिउँ आमै मेरो कपडा। मैले बोलेको अहिले बादमा खान्छ होला।
आलु
बस बस त्यहाँ बस। पिज्जा आइदिएलाई।
फोनमा झन् कत्रो देख्छ नि, त्यसो त ठुलो छ हौ।
के हो ठेकेदार बाबुहरू हात राम्रो भयो?
आमै लोजी बहिनी, क्युटिसा छ नि त,
बुढाबुढी नानी छोरा
क्युटिसा छ नि त, क्युटिसा छ नि त।
ताता भन्नु, ताता भन्नु।
Half and complete.
कस्तो खुसी भयो।
हामी चाहिँ साथीहरू वकबाट आएको, वकको साथसाथै आलु पार्टी थियो, आलु खाएर आएको। टम्मै भएर टसपटस भएर स्या स्या हुँदै आएको। मेरो चाहिँ नानी नै सुत्यो, चाहिँ सानो पनि सुत्यो हो। उसको चाहिँ दिनमा सुतेको नि उठाएर लगेको, बल्ल सुत्यो। स्या स्या भयो। अघि कस्तो घाम लागेको थियो, अहिले धुम्मे हो गाइस। आलु अचार खाएर आएको।